उहाँहरूलाई बाधा पुर्याएको छैन नि त। हामीले 20 मिटर खोलालाई नापेर दियौँ, मेरो पछाडि कोठा सबै भत्काइदियो, खसीहरू थियो, मेरो खसी नै खोलामा झारिदियो, गमरङ्गुन पारेर खसी भाँडा कुँडा सबै खोलामा हालिदिएर त्यो वाल लाउने बेला हामीले एउटा कोठा सिँगै दिएको। त्यहाँबाट बाटोलाई पनि 20 मिटर नापेर हामीले उहाँहरूलाई बाटोलाई खोलालाई सबै दिएर उब्रेको जग्गामा हामी बस्या हो। हामीले उहाँहरूलाई बाधा पुर्याएको छौँ भने भन्नुहोस्, हामीले पुग्ने गरी उहाँहरूलाई चित्त बुझाएर यतिमा घरबार बन हामीले त्यो वाल आएको बेलामै तपाईँहरू नबस् भनिदिनु भएको भने हामी त्यो बेलामा के, त्यो बेलामा डिप्रेसन भएर ए के के भयो भयो, हाम्रो घर सबै भत्काइदिएर उजाड बनाइदिएर कति पागल जस्तो, कति पागल जस्तो
जस्तो अहिले बाहिर एउटा कुरा सुनिन्छ होइन, सुकुम्बासीहरूसँग सरकारले समन्वय गरेर सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा सुनिन्छ। तपाईँहरूसँग सरकारका कति पदाधिकारी आउनु भएको छ, के छ तपाईँहरूसँग समन्वय भएको छ कि छैन सरकारको?
व्यवस्थापन हो। त्यो यही झुकेको कारण यही त हो त। के को हुनु केही पनि भयो, सुनेको चाहिँ कानले सुने हो, कता व्यवस्थापन भयो, व्यवस्थापन भयो त गइहाल्थ्यौँ नि हामी। सुनेको यही त कुरो झुक्यो त, व्यवस्थापन गर्ने लाल पूर्जा दिने भन्यो बिचरा गरिब सुकुम्बासीहरू होला त, हामीलाई लाल पूर्जा दिन्छ होला, घर दिन्छ होला, जग्गा दिन्छ होला भनेर भोट लियो। अहिले यस्तो हो त, यो के हो त? ऊ पनि मर्नुपर्छ नि, उसले चाहिँ अझ हे तेरि कहाँबाट हुनु केही पनि भएन।
भनेपछि समन्वय भएको छैन। त्यसो भए
हामीले न्युजमा सुने हो त्यो भोट हाल्नुभन्दा अगाडि, त्यसपछि हामीसँग केही पनि कुरा भएको छैन, केही भएको छैन।
यहाँको के छ सरकारलाई भनाइ?
हजुर,
सरकारलाई के छ भनाइ?
अब के छ भने अब यो देशै उहाँको रहेछ, उहाँले के, मैले भने त उहाँले हामीलाई डोजर लगाइदियोस् क्या, मेन कुरो हाम्रो घर भत्किनुभन्दा त्यो डोजर लगाइदियो, हामीले दिनु परेन नि त। हामी हाम्रो छोराछोरी कहाँ लिएर जाने, बच्चाको पढाइ छ, काम छ, के हामी पनि उहाँहरू पनि हाम्रो बसाइ मात्रै सुकुम्बासीमा हो, हामी पनि भातै खाने मान्छे हो होइन। उहाँहरूको जस्तै रगत कुद्छ, उहाँहरूको जस्तै सुकिलो नहोला जे पनि लुगाइ लाउने मान्छे हो। के हामी घाँस खाने हो त? के खाने हामी? हाम्रो बासै छैन। हजुरहरूलाई थाहा छ काठमाडौँ कोठा भाडा पाउँदैन, हाम्रो घर छैन, कहाँ जाने, कहाँ जाने? यो के हो, यो के हो त?
भनेपछि राज्यले व्यवस्थापन गरोस् भन्ने यहाँहरूको माग हो।
हो हाम्रो त्यही हो, दिएकै भोट दिएकै व्यवस्थापन गरोस् भनेरै हो हामीले। किन दिएको त हामीले भोट उहाँलाई?
होइन, तपाईँहरूलाई त पार्टी प्यालेसमा अनि उता होटलमा राख्ने कुरा छ त नि।
होइन, कत्रो होटेल कत्रो पार्टी के थोरै छ भन्नुभएको त्यो भनाइ हो नि, उहाँको कुरा पत्याउने हामी गरिदिनुहुन्छ।
होइन, तपाईँहरूलाई सरकारले व्यवस्था गरिदिए त भइहाल्यो। विश्वास लाग्दैन उहाँको
अनि उहाँले खोइ त व्यवस्थापन तपाईँहरूलाई व्यवस्थापन गरिदिन्छौँ। अनि बालेन शाहले उहाँ झापामा गएर यो हामीले जितेपछि तपाईँलाई लाल पूजा दिन्छौँ भनेर उहाँले भनेर जितेर आउनुभयो।
भन्नुभयो। होइन, वास्तविक पहिचान गर्ने रे त्यसपछि दिने रे।
अहिले उहाँले के भन्नुहुन्छ भने वास्तविक त्यही त सर, म हजुरलाई भन्छु कि हामी हिजो बस्दा कार्टुनले बारेर बसेकै हो क्या, तर अहिले आएर 20औं 30औं वर्षपछि जब एउटा एक तले छाप्रो बनाउनु भनेको त्यो 20औं 30औं वर्षपछि के हामी चाहिँ जनावर हौँ त?
हो,
हामी पनि ज्ञान बुद्धि भए मान्छे हो, हाम्रो छोराहरू बढे हुर्के कमाए होलान्, एक तले घर बनाए होलान्, उहाँहरूलाई हामीले बाधा पारेको छैन नि त। बाटो खुल्ला गरिदिएछ होइन, खोला खुल्ला गरिदिएछ, हामीले बाटोलाई खोलालाई नापेर दिएर उहाँहरूले बस भनेको ठाउँमा बसे। ती कि त्यति बेला बस्न दिन हुँदैन थियो, अब त जहाँ धन छ त्यहीँ मन छ भन्नुहुन्छ होइन। हामी एउटा काँटीको त्यो घर भत्काउने रे नभत्काउने भन्दा त केही पनि हुँदैन, भत्काउने रे भनेपछि त्यो काँटीहरू काँटीकै माथि त्यसलाई पनि पैसा परेको छ नि त। म त्यहाँ माटो
तपाईँको पसिना बगेको छ त्यसमा होइन?
भर्दाखेरि सर म 3 दिनसम्म ज्वरो आएर मेरो जिउ पुरै चलाउनै भएन। तर किन होला त, किन बस्यौँ होला त? हामी सुखी भए होइन, सुख पाएको भए त्यो बेजोत ठाउँमा सुकुम्बासी भने हामीलाई कस्तो घृणा छ। मैले एकचोटि मैले जुस पसल गर्नु पऱ्यो भने तिनकुने पेट्रोल पम्पमा हजुरले त्यहाँ देख्नु भएको छ है, एउटा तिनकुने पेट्रोल पम्पभन्दा तल्लोपट्टि एउटा मैले सटर लिएको थिएँ, बुक गरेको थिएँ। अनि मैले साउजी एडभान्स लिनु न त 500 रुपियाँ भने, होइन मैले तपाईँलाई दिइसकेँ, लिनु आएर बस्नु न भन्नुभयो होइन। मैले चिया स्या जुस पसल गर्नु पऱ्यो भनेर मैले बुक गरेको कोठा मैले उहाँले एडभान्स लिनुभन्दा पनि मान्नु भएन। अनि
अब के भन्नुहुन्छ त? जुन अब सरकारले त अब बालेनजीले त ठाडो निर्देशन दिइसक्नु भएको छ, 20वटा डोजर 15,000 भन्दा बढी सुरक्षाकर्मी तैनात गर्ने तयारी छ।
होइन हामीलाई मारोस् मेरो भनाइमा चाहिँ अरूले के भन्नुहुन्छ होइन,
अब के भन्नुहुन्छ?
त्यही त सुरक्षाकर्मी उहाँसँग छ होइन, आर्मी उहाँसँग छ, पुलिस उहाँसँग, हामीलाई मारोस् है पहिला, सुकुम्बासी सबैलाई पेलेर मारोस्, मेरो जस्तो पीडा सबैको हो।
20वटा डोजर आउँदैछन् तपाईँहरूको घर भत्काउनलाई। सबैको पीडा
मेरो भनाइ भने चाहिँ हामीलाई मारोस् अनि मन नमाने हामी देख्दैनौँ नि त, हाम्रो मन पनि रुँदैन, हामी पनि रुँदैनौँ, हामीलाई पीडा पनि हुँदैन।
हो,
हामी आज रातभरि सुतेको छैन, हामीले खाना पनि, मैले बिहान खाउँ भनेको खानै मलाई यो मनमा यत्रो ढिको आयो, मलाई खानै मन लाग्यो, खानै मन लाग्यो।
सुतेका छैन, त्यति धेरै पीडा छ है। तर तपाईँहरूलाई के कहिले चाहिँ खोलाले तर्साउँछ, कहिले सरकारले तर्साउँछ, कहिले पनि सुख साथ।
त्यही त बरु मर्नु बेस, मलाई यो हरेक क्षणमा मर्नु बेस, मलाई मारिदियोस् जस्तो लाग्छ मलाई त। मेरो सोचाइमा चाहिँ मैले हिजो अस्ति त्यही भनेको छु, बाबु यो घर बनाएको यो दृश्य हेर्नुभन्दा बरु हामीलाई पेलेर मारिदियोस्, मर्न चाहन्छु, उहाँ मर्दैछ, उहाँ मात्रै बाँचिरहोस्, अजम्बरी पारेर उहाँ बाँचिरहोस्, उहाँ कहिल्यै नमरोस्, उहाँको लामो आयोस्, हामीलाई डोजरले पेलेर बारिदियोस् भन्ने त्यही मात्रै मेरो धारणा हो सर।
मैले त्यही लाग्छ मलाई।
यसमा तपाईँहरूलाई अनि व्यवस्थापन गर्ने लजमा राख्ने भनेको छ नि त अनि बालेनजीले।
लजमा नपत्याउनु सर त्यस्तो कुरा। लजमा बसेर को साथी लाग्छ?
अनि बाबुराम भट्टराईको पालामा बनेको चाहिँ बनाइसकेकोमा लज राख्ने भन्नु तपाईँ जाने कि नजाने त?
एकजना हो र। अब त्यो त अब होइन, म त काहीँ पनि नजाने, मलाई मेरै घर चाहिन्छ, मलाई होइन भने मार्नुहोस्, मलाई होस्, पहिला हामीलाई मारोस् अनि घर बनाओस्, भत्काइदियोस्, उसको मनमा ऊ लामो आयु लिएर बाँचोस्, हामीलाई मारिदियोस्।
अब भोलि त डोजर लिएर आइहाल्नुहुन्छ त अनि।
मेरो भनाइ भने त्यही हो। मलाई मर्न चाहन्छु, म मर्न चाहन्छु। मेरो जे भए पनि मैले धेरै दुःख गरेको छु होइन। उहाँको मल होला, मेरो सानो झुप्पा पनि मेरो पैसा परेछ, मैले मिहिनेत गरेको छु, धेरै दुःख गरेको छु। म ज्वरो आएर कस्तो गाह्रो भएको थियो, म त्यो माटो भर्दाखेरि मलाई मर्न चाहन्छु, मलाई मारिदियोस्। मलाई मर्नुभन्दा मेरो चारजना छौँ हामी चारजनालाई मारिदियोस्। अन्त देख्न पनि परेन, यो व्यवहार गर्नै परेन, यो सुन्न पनि परेन, यो जहिले तहिले यस्तै झ्याङझ्याङ, जहिले तहिले यस्तै माया मार्न नसक्ने, आफ्नो धन परेछ, मन परेछ होइन, धेरै गाह्रो भएको छ। उहाँ चाहिँ लामो आयु लिएर बाँचिरहोस्, हामी सुख छ।
अब के भन्नुहुन्छ त, सधैँ त्रासमा बस्ने त्रासको जिन्दगी बनेको छ।
मेरो भनाइ भने त्यो मेरो भनाइ त्यही हो।
अब बालेनजी अब उता त्यो याक्सिङमा उत्रिँदै हुनुहुन्छ, जसरी
उहाँले सत्य कुरा गर्नुहुन्छ भने हामीलाई व्यवस्थापन गरिदिनु भएको होस् होइन, सक्नुहुन्छ भने व्यवस्थापन।
व्यवस्थापन गरिदिए तपाईँ जानुहुन्छ?
अब हामीलाई जग्गा दिनुभयो, हामीलाई घर दिनुभयो, जाने हो। अब यो खोला पस्छ, हामीलाई पनि रहर छ र किन हो त, किन हो त?
डर छ नि होइन?
गरिबको कारणले हो नि त। हामी बेसरी धनी भए भए त्यो खोलाको डिलमा बेचोत गरेर होइन, सुकुम्बासी बनेर यस्तो भएर बस्नेहरूलाई पनि रहर होइन नि त।
होइन।
हामीलाई के व्यवस्था गरिदिनु भयो कि डोजर लगाएर सबै मारिदियोस्, सबै मारिदियोस्। मेरो साथै पीडा सबै रोगका छन्, रातभरि सुते छैन आज, कोही पनि निन्द्रा छैन, भोक छैन। भात खाउँ भने त घाँटी बार गर्न मैले भात सात केही पनि नखाइकन यत्रो मनमा यत्रो ढिको आउँछ, कस्तो अशान्ति हुन्छ, जेहरू त्यही माया लाग्छ। मेन कुरो जाने कहाँ, कहाँ जाने हामी, मेरो घर छैन हाम्रो।
अब के गर्नुहुन्छ त, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
मैले त्यही हो, मेरो भनाइ भने त्यही हो सर, हामीलाई पहिला मारिदियोस्, त्यही हो। हामीलाई उहाँको देश रहेछ होइन, उहाँ मात्रै लामो आयु लिएर बाँचिरहोस्, हामी मर्न चाहन्छौँ, हामीलाई मारिदियोस्, हामीलाई डोजर लाएर मारिदियोस्, सबै सुकुम्बासीलाई बाटोमा पेलेर मारिदियोस्। उहाँको मनमा नि उहाँ जे गर्नुहुन्छ गर्नुभएको होस्, सबै थोक उहाँको रहेछ होइन। हामी मान्छे होइन, हामी नेपाली जनता होइन रहेछौँ होइन। अब अमेरिकाले उहाँ त्यो कहाँको हो, भुटानी शरणार्थीलाई लगेर बिचरा माया लागेर उहाँलाई राख्नु भएको छ अमेरिकाको डोनाल्ड ट्रम्पले होइन, अमेरिका सरकारले। हामी नेपालीलाई आज विस्थापित हाम्रो घरै भत्काएर हामी यस्तो विस्थापित यस्तो रोएर हिँड्नुपर्छ भने बाँच्नुको के सहारा, किन बाँच्ने त? हामी भोलि नै मर्नुपर्छ, अहिले मर्न पाए आनन्दै। त्यो हाम्रो घर भत्काएको दृश्य मलाई हेर्नै मन छ, मेरो भनाइ त्यही हो सर। मलाई एकदमै हामी सुकुम्बासी जनतालाई हामी सबैको पीडा एउटै हो, हामीलाई सबैलाई डोजर लाएर उहाँले मारिदिनु भएको होस्, अनि उहाँको मनमा होस्, उहाँ बाँचिरहोस्, बाँचिरहोस्, हजारौँ वर्ष बाँचेर उहाँ नमर्ने जिन्दगी रहेछ। कति मर्छ हेर्नु न, घर उहाँहरूले जबरजस्ती घरमा कति मर्छ, कति सुगर प्रेसरको रोगी छ। मलाई पनि सुगर प्रेसर छ, खान मन छैन, निन्द्रा छैन, के हो त आज घर नबस्दै यो हालत भएको छ, भोलि हाम्रो घरै भत्काइदियो भने हामी कस्तो हुन्छौँ होला होइन। कति मर्छ होला, कति बुढाखाडा लुला लङ्गडाहरू बालबच्चाहरू, त्यो एउटा मनै नभएको मान्छेलाई सबभन्दा राम्रो हामीलाई पेलेर मारिदियोस्। मेरो भनाइ भने त्यही हो। हामी मर्न चाहन्छौँ, हामी सुकुम्बासी सबैको व्यथा एउटै हो। हामी सुकुम्बासी जतिलाई डोजर लाएर मारिदियोस्, ऊ खुल्ला गरी हजारौँ वर्ष बाँचोस्, सायद मर्दै नमरोस्, ऊ अजम्बर लिएर बसोस्, हामीलाई मारिदियोस्। मेरो भनाइ भने त्यही हो सर। मलाई त एकदम मर्न मन छ त्यो हेर्नु, मलाई त्यो दृश्य हेर्नै मन छैन क्या। त्यो मेरो घर भत्काइदिएको मलाई हेर्नै मन छैन, सबैलाई हेर्न मन छैन, सबैको हाम्रो पीडा सुकुम्बासी पीडा भने त्यही हो, हामीलाई मर्न चाहन्छ।